जीवनमा बिर्सेर पनि यी सात राशिहरूले ऋण कसैलाई पनि नदिनु होला। फेरि माछो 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 भ्यागुतो होला नि। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा आएको छु श्री गुरु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। हेर्नु, हाम्रो मातापिताहरू, हजुरबुवा हजुरआमाहरू पहिला पहिला थोरै थोरै पैसा चलाउन दिएर ब्याजले हामीलाई पढाउनु भयो, लेखाउनु भयो, यहाँसम्म पुर्याउनु भयो। यो कुरा सत्य हो। हेर्नु, कसैको जीवनमा अत्याधिक धेरै धन को सह रहिरहन्छ अथवा कसैलाई दिएको पैसा फिर्ता आउने अवस्था हुन्छ भने कतिको फिर्ता आउँदै आउँदैन। लाखौँ प्रयास गरे पनि आउँदैन, मन्त्र गरे पनि आउँदैन, तन्त्र गरे पनि आउँदैन, पिटे पनि आउँदैन, केस गरे पनि आउँदैन। किनकि जब अप्ठ्यारो हातमा हाम्रो पैसा जान्छ भने त्यहाँ दुश्मन कमाउँछ पैसाले। र जीवनमा एउटा कुरा के ख्याल गर्नु भन्दा हामी बिरामी हुनु भनेको बिरामी हुनु होइन, पैसा खर्च हुनु हो। हामी बिरामी पर्नु अथवा कुनै चिजको क्षति हुनु, एक्सिडेन्ट हुनु, कुनै पनि हुनु भनेको पहिला सुरुमा त पैसै खर्च हुनु हो नि। किनकि हामीले दुःख गरेर कमाएका हुन्छौँ, अगाडि त पैसै सर्छ नि। त्यो भएको कारणले गर्दा धननाशका योगहरू व्यक्तिहरूलाई बन्नको लागि, धननाश हुने माध्यम बन्नका लागि कसैको कुण्डलीमा धननाशक योगहरू हुन्छन्। त्यस्तो हुँदाखेरिमा चाहिँ व्यक्ति अनावश्यक रूपमा दुर्घटनामा पर्न पनि सक्छ, नचाहिने रूपमा बिमारी पर्न पनि सक्छ, त्यस्तो पनि हुन्छ। त्यही भएर हामीले पहिले सुरुमा कुण्डलीहरू हेरेर ग्रह गोचर के कस्ता छन्, धनको कारोबार कसरी गर्ने, कुन बार गर्ने, शुभ बार कुन हो, अशुभ बार के हो, पैसा कसैलाई दिँदा टिक्छ रहन्छ कि रहँदैन, फिर्ता आउँछ कि आउँदैन, आफ्नो हातमा पैसा टिक्छ कि टिक्दैन, आफ्नो हातमा पैसा टिक्दैन भने परिवारको कुन व्यक्तिलाई दियो भने पैसा टिक्न सक्छ, हो यी कुराहरूलाई चाहिँ हामीले एकदमै धेरै ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले विचार गर्दैनौँ, कसैले अब रुँदै हे मलाई पैसा चाहियो भनेर रुँदै आउनुहुन्छ अनि दिन्छौँ हामीले ब्याजको लोभमा अथवा साथीको प्रेमले गर्दा, सद्भावको कारणले गर्दा अन्तिममा हाम्रो पैसा गएर डुब्ने गर्छ अनि हामीहरू धोती न टोपी हुन्छौँ। हामीले दिनपर्ने ठाउँमा साउले अत्याइराख्नुहुन्छ, आफूले अत्याउने ठाउँ पनि बन्दैन। त्यही भएर यी चिजहरूलाई एकदमै धेरै ख्याल गर्नु। यदि हजुरले राम्रो तरिकाले चिना कुण्डली विश्लेषण गराएर अझै धेरै आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरलाई अवश्य पनि एड गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र फ्रीमै चिना कुण्डली हेर्न त म पनि सक्दिनँ, किनकि मेरा पनि आफ्नै व्यवहार र बाध्यता छन्, तर हजुरलाई मलाई सपोर्ट गर्नुहुन्छ भने त्यही अनुसारको साथ र सपोर्ट मेरो हजुरका लागि सधैँभरि रहिरहनेछ। अब म हजुरका लागि यहाँनिर कुन कुन हुन् त ती सात राशिहरू जसले पैसाहरूलाई दिनु हुँदैन। सात राशि मात्रै होइन, 12 राशिले नै ख्याल गर्नुपर्छ गर्न त, तर अधिक रूपमा फस्ने चान्स कसको बन्छ त्यसको बारेमा चर्चा गर्नेछु। नम्बर 1 मा मेष राशि। मेषको स्वामी मङ्गल हुन्छ। जुन व्यक्तिसँग गाढा प्रेम हुन्छ नि हजुरको यस्तो, अनि पछि गएर के हुन्छ फेरि। त्यो कारणले गर्दाखेरिमा चाहिँ जुन व्यक्तिसँग हजुरहरू यसरी टाँसिनुहुन्छ पछि फेरि यस्तो हुन्छ। त्यो कारणले गर्दा छिटो नै हजुरको सम्बन्ध बिग्रने चान्सेस हुन्छ। सुरुमा प्रेम निकै गाढा हुने, अन्तिममा गएर मारामार हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर मेष राशिका व्यक्तिहरूले पनि अरूलाई पैसा नदिनु राम्रो हुन्छ। अर्को कुरा, अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको स्वामी सूर्य हो। पैसा दिनु राम्रै मानिन्छ, तर सिंह राशिको पनि फस्ने सम्भावना तब हुन्छ जब हजुरले धैर्यतालाई गुमाउनुहुन्छ। किनकि सिंह राशिको स्वामी सूर्य हो। सिंह राशिको स्वभाव बाघसँग मिल्छ। सुरुमा निकै सहने, अब कसैले पैसा लगेको छ भने त भोलि भोलि भन्छ, 31 गतेसम्म कुर्नु न भन्ला, 1 गतेसम्म कुर्नु न भन्ला, तर हजुरले कुर्न सक्नुहुन्न। त्यो बेलामा जथाभावी हजुरको लागि रिस उठ्छ, दिमाग तात्छ, तातिसकेपछि गाली दिनुहुन्छ, अन्तिममा न पैसा न सम्बन्ध हुन सक्छ। त्यही भएर हजुरले पनि कसैलाई पैसा दिनुभन्दा पहिला निकै ख्याल गर्नुपर्छ है सिंह राशि। अर्को राशि तुला। अब तुला राशिलाई त सबैले लुट्ने नै हुन्, जस पाउने राशि यो राशि होइन, होइन। अब सब जसले पनि पैसा लिएर जान्छन् यो राशिबाट खाइदिन्छन्, भोलि भोलि भन्छन्। अब यो राशि धार्मिक पनि छ, पोजिटिभ पनि छ, त्यही भएर पनि जीवनमा धनको कारणले गर्दा धेरै दुःख पाउने राशि हो। यो राशिले पनि खासै पैसा टिकाउन सक्दैन, अरूलाई मद्दत गर्छ, मद्दत गर्ने मानिसहरू अक्सर दुखी भएका हुन्छन्, पीडित भएका हुन्छन्। यो हामीले समाजमा पनि देखेका छौँ। यसै प्रकारबाट अर्को राशि वृश्चिक। वृश्चिक राशिको जीवनमा पनि धन फस्ने एकदमै धेरै आधार हुन्छन्। धन फस्न सक्ने सम्भावना हुन्छ। किन भन्दा ऋण कसैलाई दिनुभयो भने हजुरको पनि फस्छ। हजुरको राशि स्वामी मङ्गल हुनुहुन्छ, हजुरहरू निकै प्रेममा पर्नुहुन्छ। ओहो हो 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 हो, जब माया गर्न लागिसकेपछि ठाउँै बाँकी राख्नुहुन्न कि, जे पनि सेयर गर्नुहुन्छ, पैसा पनि दिनुहुन्छ, तन मन धन नै दिनुहुन्छ। अरूलाई त के लाग्छ भन्दा ए यिनीहरू त अब जिन्दगीभरि छुट्टिन्न नि क्या हो, एकै ठाउँ एउटै घरमा गएर बस पनि भनेर जिस्काउन सक्छन्। पछि गएर फेरि मारामार हुन्छ, बोलचाल ठप्प हुन सक्ने सम्भावना हुन्छ वृश्चिक राशिको। त्यो कारणले गर्दा वृश्चिक राशिले पनि अरूलाई पैसा दिनुभन्दा पहिला निकै ख्याल गर्नुपर्छ। अब अर्को राशि धनु राशिको बारेमा कुरा गर्यो भने राशि स्वामी बृहस्पति हो, निकै सोचेर कारोबार गर्छ यो राशिले। तर कहिलेकाहीँ ग्रह बिग्रेको बेलामा यो राशिको बाणी दूषित हुन्छ कि। अब कसैलाई पैसा दियो माग्न पनि एउटा कला चाहिन्छ नि, बाबु पैसा लगेका थियौँ अस्ति, देऊ न त, मलाई यहाँ गाह्रो छ भनेर मागे राम्रो हुन्छ। ए तैँले अस्ति पैसा लगेको थिइस्, किन दिन्नस्, किन मुख लुकाएर हिँड्छस्, के हो तँलाई केस हालिदिउँ क्या भनेर सुरुमै थर्काउन लाग्यो भने त फेरि अन्तिममा गाह्रो हुन्छ। फेरि अर्को कुरा धनुराशिले काउलो पार्न जान्दैन कि, जीवनमा अलिअलि काउलो पनि बिक्छ हैन। धनुराशिको स्वभाव भनेको काउलो पार्ने हुँदैन, जे छ मनमा पाप पेटमा पाप छैन, जे छ त्यही बोल्ने हो। त्यो कारणले गर्दा पनि जीवनमा अलि धेरै पीडा दुःख र सङ्घर्ष भोगिरहन्छ यो राशिले। त्यो भएको कारणले गर्दा पनि यो धनु राशिले पनि एकदमै धेरै अरूलाई पैसा दिँदा ख्याल गर्नुपर्छ। अर्को राशि रहनेछ मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको शनि बिग्रेको बेलामा जतिखेर पनि होइन, अक्सर मकर र कुम्भ राशिको शनि बिग्रने चान्सेस अत्याधिक बढेको हुन्छ हैन। अब अहिले कुम्भ राशिको त साढे साती छ यो समयमा, अब मकर राशिको पनि साढे सातीबाट गुज्रेर आइसकेको छ। कतिखेर नराम्रो हुन्छ थाहा नै हुँदैन। शनिदेव भनेको न्याय र कर्मको देवता हो। हामीले अब कलियुगमा पुण्य मात्रै गर्छौँ भन्ने कुरा छैन, थोरै पापहरू हुन सक्छन् हामीबाट, थोरै कुनै पनि अशुभ कर्महरू हामीबाट हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीलाई निकै गाह्रो हुन्छ है त। हामीले थोरै पनि पाप कर्म गर्यो भने हाम्रो राशि स्वामी अथवा मकर र कुम्भ राशिको राशि स्वामी शनि जतिखेर पनि नेगेटिभ हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ यो मकर र कुम्भ राशिले कसैलाई पैसा दियो भने चाहिँ एकदमै धेरै गाह्रो पर्छ। आफूले पैसा दिने हो, खोजी खोजी दिने हो, अन्तिममा आफूलाई पर्दाखेरिमा अरूको साथ र सपोर्ट, प्रेम र हौसला नपाउनु पनि सक्छ। त्यही भएर मकर र कुम्भ राशिले पनि अरूलाई पैसा दिनुभन्दा पहिला निकै ध्यान दिनुपर्छ। प्रिय भक्तवृन्दहरू, यिनै सात राशिहरू थिए जसले अरूलाई पैसा दियो भने अत्याधिक दुःख हुन्छ। यी सात राशिले ऋण नदिनु दियो कि गयो भनेर मैले भिडियो बनाएको छु। हजुरलाई भिडियो कस्तो लाग्यो, हजुरले पैसा फिर्ता पाउनु भएको छ कि छैन, फसेको छ कि के भएको छ, अवश्य पनि कमेन्ट गर्नुहोला। र चिना कुण्डली विश्लेषण गरेर राम्रो ग्रहको कवच रोकथाम गर्न चाहनुहुन्छ, हरेक समस्याहरूको हल निकाल्ने प्रयास गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू जोडिन सक्नुहुन्छ। म श्री गुरु हजुरको साथबाट यो भिडियोबाट बिदा हुन्छु, अन्य भिडियो लिएर आउनेछु। जय भोलेनाथ।